पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। सफलतामा कहिले आएन, जब यसको ढाडमा चाहिँ चोट लागेछ भने यहाँनिर चाहिँ के छ भनेर धाप मार्छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुचाएको छ। सोझो झरी छेक्छ नि छाताले, अनि तपाईँको सानो दुःख मात्र छेक्छन् आफ्नाहरूले। छाता जस्तै हुन्, जब हावा बढारिन्छ, असिना आउँछ, बाछिटा चल्न थाल्छ, त्यो छाताले फर्केर छोडिदिन्छ त्यसले। मेरो पिठ्यौमा, अब तपाईँहरूले भन्ने हो, मैले भनिसकेँ है, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने बुवा, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। यसको मतलब के हो भने तपाईँ आफन्तमा कहिले पर्छ नि, यसलाई त म रुन दिन्न है, आज त म यसको मन दुखाउँदिनँ भन्ने हुन्छ। त्यही छिमेकी जस्तै हो, त्यसलाई मकै सुकाउन जरुरी थिएन, मात्र त्यसको कुखुरो छोड्यो यसले झगडाका लागि। यसरी निहुँ खोज्छन् मान्छेहरू। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट विदुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले वही भन्दा नि ऊबाट हजुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले वही भन्दा पनि ऊबाट हजुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। आमा, आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। नजिकै बसेको छ आफ्नो मान्छे। यो त्यो बेलाको प्रसङ्ग हो, तपाईँहरूलाई भने होइन, तर्सिनु पर्दैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। शिव भाइ, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। भन्न मिल्छ है, गजल चाहिँ यस्तो चिज हो, सँगै दोस्रोचोटि दोहोऱ्याउँदाखेरि भन्न मिल्छ। यो चाहिँ आमाले छोरालाई बाबु बाबु भन्दा जतिचोटि पनि भन्न मिल्छ नि, मायाले भन्न मिल्ने चिज हो यो। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु मैलो लुगामा खासै गाज आउँदैन। यही पैसा, पैसा त छैन रित्तै हात देखायो भन्नु होला, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए फेरि दराज आउँदैन। जिन्दगीका दुःखहरू यही हुन्, हामी केही जोड्छु भन्छौँ, दराज किन्न मन लागेको छ, अलिकति पैसा भएपछि राखौँला भनेर दराज किन्न मन लाग्छ, त्यही पैसा नदिए दराज आउँदैन। अनि जिन्दगीले लिएर जान सक्ने भनेको अन्तिम जल्ने ठाउँसम्म मात्र हो, त्यहाँबाट उता कसैले कसैलाई लैजान पनि सक्दैन। मेरो पिठ्यौमा अब समाजको बारेमा बताउँछु म, माया प्रेममा पनि जाउँला, राजनीतिमा पनि म जान्छु। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ,
मेरो पिठ्यौमा
मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे बुवा मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। सफलतामा कहिल्यै आएन, जब यसको ढाडमा चाहिँ चोट लागेछ भने यहाँनिर चाहिँ के छ भनेर धाप मार्छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज
हात मार्न।
अलि चर्को है, माया अलि चर्कै हुनुपर्छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। सोझो झरी छेक्छ नि छाताले, अनि तपाईँको सानो दुःख मात्र छेक्छन् आफ्नाहरूले, छाता जस्तै हुन्। जब हावा बढारिन्छ, असिना आउँछ, बाछिटा चल्न थाल्छ, त्यो छाताले फर्केर छोडिदिन्छ त्यसले। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुचाएको छ। मेरो पिठ्यौमा, अब तपाईँहरूले भन्ने हो, मैले भनिसकेँ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने बुवा, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने।
अरू कुनै
मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। यसको मतलब के हो भने तपाईँ आफन्तमा कहिले पर्छ नि, यसलाई त म रुन दिन्न है, आज त म यसको मन दुखाउँदिनँ भन्ने हुन्छ। त्यही छिमेकी जस्तै हो, त्यसलाई मकै सुकाउन जरुरी थिएन, मात्र त्यसको कुखुरो छोड्यो यसले झगडाका लागि। यसरी निहुँ खोज्छन् मान्छेहरू। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा भाइ, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि।
सोच्दै नसकिने ठाउँमा
उसले त्यत्रो घरको चाबी जुत्तामा भेटाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ?
केही नखाइकन।
केही नखाइकन जहाँ गए पनि तपाईँ त चिनेको मान्छे 5000 जति पर्ने हो, लैजानुहोस् न 3000मा भन्छन्, पर्ने रहेछ 1500 जति, 1500 थपेर भनेका हुँदो रहेछ। चाहे यो राजनीति होस्, चाहे जहाँसुकै हो, केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ, मायाले त मुटु खान्छ होइन। हस्, धेरै धेरै धन्यवाद। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, हुन त रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, हुन त रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्। भाइ फ्रेममा राखिदिनुहोस् ल, म त जिन्दगीभरि हेर्छु नि होइन, यो सबै अनुहार आउने गरेर, माया आउने गरेर। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, हुन त रुखकै पातमा पनि त शीत हुन्छ। के सोचेको, के सोचेको नाफा घाटा यसरी, के सोच्नु भएको नाफा घाटा यसरी, यसरी त माया हुँदैन गणित हुन्छ। के सोच्नु भएको नाफा घाटा यसरी, यसरी त माया हुँदैन गणित हुन्छ। उठाउन त पासोले पनि उठाउँछ बाबु,
ओहो मार्यो।
उठाउन त पासोले पनि उठाउँछ बाबु, तिमी नसोच कि हरेक उचाइमा हित हुन्छ।
अरे वाह।
हरेक उचाइमा हित हुन्छ, रुखको पातलाई भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखै पातमा पनि त शीत हुन्छ।
शीत हुन्छ। वाह,
अब बलुन र मेसो निकाल्नु भयो है तपाईँहरूले,
ठिक छ सर, हजुर
होइन? समय लाग्छ है। पाइपमै मुहानमा पाइप लगाएर राखिदिएको पाइपबाट आउने पानीले त समय लिन्छ, हृदयसम्म पुग्न त समय लाग्छ नि। हृदयसम्म पुग्न नसकेर कतिको जिन्दगी नै जान्छ, होइन?
अवश्य।
एउटा पीर, म धेरै बेर बस्दिनँ है, जति बस्छु तपाईँहरूसँग बस्छु, अलिकति इन्जोय गर्नु होला। एउटा पीर आगोमा आफ्नो घर परेको छ, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ।
सागर परेको छ,
एउटा पीर आफूलाई पानी चाहिएको दिन, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ।
सागर परेको छ।
मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ।
अरे वाह,
एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? यो बुढो बाउले छोरालाई भनेको कथा हो यो। भन्ने हो भने एउटा कथा भन्छ, तर गजल यसैले गाह्रो छ कि छोटोमा यसलाई उतार्नुपर्छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? बाबु अहिले तेरै आँखामा कसिङ्गर परेको छ। बा मेरो आँखामा कसिङ्गर पऱ्यो हेर्नुहोस् त। अनि आँखामा हेर्नका लागि बाले पनि त आँखा देख्नु पर्यो होला। अनि बाको आँखाको उपचार चाहिँ गरिदिनु पर्दैन? मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? बाबु अहिले तेरै आँखामा कसिङ्गर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले,
भोको मान्छे कम गर्ने
भोको मान्छे कम।
लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। खाना दिए जस्तो नि गर्नु छ, घटाइदिनु पनि छ। सधैँ हामीले देखेको सरकार यही नै हो, जतिसुकै बदलियोस्। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। थाहा छैन कसको खानामा जहर परेको छ, थाहा छैन कसको खानामा जहर परेको छ। दिएको छ नि त, हेर्दाखेरि दिएको जस्तो पनि छ, तर ऊ सधैँ खुवाउन सक्छ, अलिअलि सङ्ख्या घटाइदिनु पनि छ।
हजुर,
एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर अझै दुश्मनको हातमा सागर परेको छ।
दुश्मन सागर
मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ।
मान्छे
वाह,
अघि श्रीमानको हात पर्यो उनको गलामा, सुन्नुहोस् है,
हजुर सर।
अघि श्रीमानको हात परेछ उनको गलामा, अघि श्रीमानको हात परेछ उनको गलामा, अहिले डाम छोप्न रोदनको मफलर परेको छ।
मफलर परेको
अघि श्रीमानको हात परेछ उनको गलामा, अहिले डाम छोप्न एउटा दाईको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ।
दुश्मनको हातमा सागर परेको छ।
कस्तो के गरौँ, बिस्तारै बिस्तारै सिद्धाउनेतिर पनि जाउँ। मेरै मूल्य तोक्दा पनि तपाईँलाई कस्तोले मूल्य तोकिदिन्छ भने तपाईँभन्दा सानोले, ठुलो भएको त कुरो बुझिसकेको छ, त्यो जिन्दगीमा लिएर जाने केही छैन भनेर समान हो भन्ने बुझेको छ। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन।
खुट्टामा उभिएको छैन। अरे वाह,
मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई।
एकछिन पर्खनुहोस्,
एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई।
नगर्नु
म पछारिन लागेको हुँ, पछारिएको छैन।
पछाडि। अरे वाह,
एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन।
पछाडि
सम्झन नसकेको त बाको अनुहार हो उसले, सम्झन नसकेको त बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन।
सम्झना न। अरे वाह,
बा बितेर गए, बालाई छोरोले सम्झन खोज्यो, बाको अनुहार आएन, तर उसलाई के आयो थाहा छ? बाको हातमा यहाँ बेरुवा औँठी रहेछ सुनको। अनि बा बितेर गए, यसो सम्झन्छ, बाउको अनुहार पटक्कै आउँदैन, औँठो झलझली सम्झिन्छ, त्यसले दिदीलाई दिए कि है, कान्छालाई अलि बढी माया गर्थे कि, सम्झन नसकेको त बाको अनुहार हो। उसले औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ।
बा हेर्नुहोस् त,
बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। थाहा छ बाबु, सित्तैमा पाइन्छ लेखिएको छ।
के आइतरी हो?
बा हेर्नुहोस् त खाना पाइन्छ, यो गरिबीको चरम शेर हो। सानो बच्चोले आफ्नो बाउलाई भन्छ खाना पाइन्छ बा, भोक लागेको छ, तर त्यसको तलपट्टि सित्तैमा पाइन्छ लेखिएको ठाउँ फेला पर्छ र गरिब बाउले कहाँबाट खुवाउँछ? त्यसैको जवाब हो। छोरोले सोध्छ बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। बाले भन्छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। अलि मुडमा आउनुभयो जस्तो लागिरहेछ है। गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ। गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ। मेरो याद कुनै दिन तिमीलाई आउन सक्छ।
मेरो याद कुनै दिन
मेरो याद कुनै दिन तिमीलाई आउन सक्छ। नुनिलो बिलाउँदैन प्रिया, नुन बिलाउन सक्छ। मेरो याद कुनै दिन तिमीलाई आउन सक्छ। नुनिलो बिलाउँदैन प्रिया, नुन बिलाउन सक्छ। सक्दैन उठाउन, सक्दैन चम्चाले सागर उठाउन त ठिकै छ, सक्दैन चम्चाले सागर उठाउन ठिकै छ, के सागरले पनि चम्चा उठाउन सक्छ? चम्चाले सागर उठाउन सक्दैन त ठिकै छ, के सागरले पनि यो चम्चा उठाउन सक्छ? मेरो याद तिमीलाई अवश्य आउन सक्छ। नुनिलो बिलाउँदैन प्रिया, मायालु शेर हो, मायाले भन्नुहोस् न होइन। नुनिलो बिलाउँदैन प्रिया, नुन बिलाउन सक्छ। बच्चाले दुध नखाएसम्म निदाउँदैन नामा।
बच्चाले
बच्चाले दुध नखाएसम्म निदाउँदैन नामा, बच्चो औँला चुसेर सही निदाउन सक्छ। बच्चाले दुध नखाएसम्म निदाउँदैन नामा, बच्चो औँला चुसेर सही निदाउन सक्छ। चल्न त संसार चल्छ विश्वास र भरोसाले, चल्न त संसार चल्छ विश्वास र भरोसाले, कहिले आफ्नै चप्पलले पनि लडाउन सक्छ।
चल्न त चल्छ,
चल्न त संसार चल्छ विश्वास र भरोसाले, कहिले आफ्नै चप्पलले पनि लडाउन सक्छ। दुःख नपाउन पनि केही दुःख त गर्नुपर्छ प्रिय।
केही दुःख पाउनु
दुःख नपाउन पनि केही दुःख त गर्नुपर्छ प्रिय। छाता लिएर जाऊ, बाटोमा पानी आउन सक्छ। छाता नि किन लानु भन्ने जस्तो होइन, दुःख नपाउन पनि दुःख चाहिँ गर्नै पर्छ। दुःख नपाउन पनि केही दुःख गर्नुपर्छ प्रिय। छाता लिएर जाऊ, बाटोमा पानी आउन सक्छ। खुसीको कमी होला, खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ।
खुसीको कमी होला,
खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ। मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ। खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ। मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ। फेरि अब थोरै प्रेम भन्ने, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज थाप मार्न आएको छ।